नमस्कार दर्शकवृन्द, हामी निर्वाचन यो विशेष लाइभ अपडेटमा निरन्तर तपाईहरुमाझमा सूचना प्रवाह गरिरहेका छौँ। बिहानैदेखि योहो टेलिभिजनको यो विशेष लाइभ जनमत विशेषमा हामी छौँ र देशमा सम्पन्न यतिखेर सङ्घ र प्रदेशको सङ्घीय निर्वाचन र प्रादेशिक निर्वाचनको प्रारम्भिक मत परिणामहरू धमाधम आइरहँदा यतिखेर देशैभरि कङ्ग्रेस पहिलो नम्बरमा, एमाले दोस्रो नम्बरमा र माओवादी केन्द्र तेस्रो र चौथो नम्बरमा यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी, पाँचौं नम्बरमा यतिखेर कडा प्रतिस्पर्धा देखिएको छ। पाँचौं नम्बर को बन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी र एकीकृत समाजवादी पार्टीको बीचमा कडा प्रतिस्पर्धा देखिएको छ। त्यसैगरी चाहिँ नागरिक उन्मुक्ति पार्टी पनि यतिखेर अगाडि देखिएको छ, जसपा त्यसै गरी देखिएको छ भने लोसपा र अन्य कैयौँ स्वतन्त्रहरूको पनि यतिखेर देशभरिको प्रारम्भिक मत परिणामलाई हामी तपाईहरुको माझमा प्रस्तुत गरिरहेका छौँ। खास गरी अहिलेसम्म 147वटा निर्वाचन क्षेत्रको प्रारम्भिक मतगणना जारी छ, जसमध्ये 7वटा क्षेत्रको नतिजा सार्वजनिक भइसकेको छ, जसमा कङ्ग्रेस 4, एमाले 2 स्थानमा विजय प्राप्त गरेको छ भने नागरिक उन्मुक्ति पार्टी अर्थात् रेशम चौधरीको पार्टीले यतिखेर 1 स्थानमा जित प्राप्त गरेको छ कैलाली क्षेत्र नम्बर 3 मा। कङ्ग्रेसको तर्फबाट मनाङ, मुस्ताङ, त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 1 र 4। काठमाडौँ क्षेत्र नम्बर 1 मा चाहिँ प्रकाशमान सिंह विजय हुनुभएको छ, उहाँको निकटतम प्रतिद्वन्द्वी राप्रपाका उम्मेद्वार रविन्द्र मिश्र पराजित हुनुभएको छ। त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 4 मा कुरा गर्ने हो भने यतिखेर कङ्ग्रेसका महामन्त्री समेत रहनुभएको कङ्ग्रेस उम्मेद्वार गगन थापा विजय हुनुभएको छ, उहाँको निकटतम प्रतिद्वन्द्वी एमालेका राजन भट्टराई उहाँसँग पराजित हुनुभएको यो समाचारहरू थाहा पनि पाइसक्नुभयो। हिजो नै खास गरी मनाङ र मुस्ताङका दुईवटा जिल्लामा कङ्ग्रेसले विजयी सुरुवात गरेको थियो र अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि अहिलेको सिचुएसन तपाईहरुलाई जानकारी गराउँ। 147वटा अझै 18 ठाउँको मतगणना हुन बाँकी छ। खास गरी यसमा पनि केही क्षेत्रहरू जस्तो बाजुरा लगायतका क्षेत्र या जिल्लाहरूमा चाहिँ अवस्था स्थितिभन्दा त्यहाँ चाहिँ चुनाव बिथोलियो, केही बुथ केन्द्रहरूमा निर्वाचन हुन बाँकी छ। बझाङमा भर्खरै मात्र निर्वाचनको मतगणना सुरु भएको छ। देशभरिका 15वटा स्थानमा जुन चुनावको मतदानको दिन चाहिँ झडपको अवस्था, मतदान स्थगितको अवस्था बन्यो, ती स्थानमा चाहिँ मतदानपछि पुनः मतगणना हुनेछ। 15वटा स्थानको बाँकी छ। हालसम्म नेपाली कङ्ग्रेस 4वटा स्थानमा विजय प्राप्त गरेको छ भने उसको अग्रता अहिले 46वटा निर्वाचन क्षेत्रमा उसले लिड गरिरहेको छ। यो हेर्दाखेरि 50वटा जम्मा क्षेत्रमा 147वटा निर्वाचन क्षेत्रको प्रारम्भिक मतगणनामा यतिखेर कङ्ग्रेस 50वटा ठाउँमा देखिएको छ, जहाँ 4वटा स्थान उसले विजय प्राप्त गरिसकेको 4वटा निर्वाचन क्षेत्र त 46मा उसको लिड छ। यसै गरी नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी एमाले दुईवटा स्थानमा विजय प्राप्त गरेको छ। उसले काठमाडौँ क्षेत्र नम्बर 9 र ललितपुर क्षेत्र नम्बर 2 मा उसले विजय प्राप्त गरेको छ। काठमाडौँ क्षेत्र नम्बर 9 मा यतिखेर विजयी कृष्ण गोपाल श्रेष्ठ, जो पूर्व मन्त्री पनि हुनुहुन्थ्यो, उहाँ पुनः दोस्रो कार्यकालका निम्ति निर्वाचित हुनुभएको छ। र माओवादी केन्द्र अहिलेको अवस्थामा हेर्ने हो भने 16वटा स्थान, 16वटा निर्वाचन क्षेत्रमा उसले अग्रता कायम गरेको छ र नागरिक उन्मुक्ति पार्टी कैलालीका 3 निर्वाचन क्षेत्रमा उसको अग्रता अझै कायम छ। एउटा निर्वाचन क्षेत्रमा उसले जित प्राप्त गरिसकेको छ। कैलाली क्षेत्र नम्बर 1, 2 र 3 मध्ये 3 उसले जित प्राप्त गरिसकेको छ। त्यसै गरी बर्दियामा पनि उसको लिड देखिन्छ। अन्य क्षेत्रमा खास गरी कैयौँ क्षेत्रमा अहिले पनि नागरिक उन्मुक्ति पार्टी कडा प्रतिस्पर्धामा देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने पछिल्लो समय चितवनमा अहिले आफ्ना निकटतम प्रतिद्वन्द्वी भन्दा झन्डै 1000 मतले अगाडि देखिनु भएको छ। पछिल्लो अपडेट हामी तपाईहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ र पछिल्लो अपडेटको कुरा गर्ने हो भने यतिखेर हामी सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला को बारेमा यतिखेर हामी तपाईहरूलाई ताजा अपडेट गराउँदैछौँ। यतिखेर भर्खरै प्राप्त भएको ताजा अपडेट अनुसार डडेलधुरामा प्रतिनिधि सभाका निम्ति गणना भएको झन्डै 20,108 मतमा यतिखेर प्रधानमन्त्री एवं कङ्ग्रेसका उम्मेद्वार शेरबहादुर देउवा 9,987 मतसहित अग्र स्थानमा लिड गरिरहनु भएको छ भने उहाँको निकटतम प्रतिद्वन्द्वी स्वतन्त्र उम्मेद्वार सागर ढकाल यतिखेर 5,301 मतसहित पछ्याइरहनु भएको छ, जहाँ बीपी कङ्ग्रेसका उम्मेद्वार कर्णबहादुर मल्ल 2,719 मतसहित पछ्याइरहनु भएको छ भने जहाँ मत बदरको सङ्ख्या 1,310 मत देखिएको छ। यसैगरी झापामा हामी प्रस्तुत गर्न चाहन्छौँ झापाको पछिल्लो अपडेट। झापा क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभामा अहिलेसम्म गणना भएको 34,429 मतमध्ये विश्वप्रकाश शर्मा जो नेपाली कङ्ग्रेसको महामन्त्री पनि हुनुहुन्छ 17,289 मत ल्याएर लिड गरिरहनु भएको छ। त उहाँसँग एमालेका प्रतिद्वन्द्वी एमालेका उम्मेद्वार अग्नि खरेल 10,716 मत, झन्डै 7,000को मतान्तरले यतिखेर झन्डै 6,500 भन्दा बेसी मतान्तर देखिन्छ। विश्वप्रकाश शर्मा अग्रस्थानमा देखिनु भएको छ। खास गरी यतिखेर हामी देखिरहेका छौँ विश्व झापा क्षेत्र नम्बर 2 को बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। झापा क्षेत्र नम्बर 2 मा यतिखेर एमालेका उम्मेद्वार देवराज घिमिरे नेकपा एमालेका उम्मेद्वार अग्रस्थानमा हुनुहुन्छ 13,058 मत ल्याएर। उहाँको निकटतम प्रतिद्वन्द्वी स्वतन्त्र तर्फबाट भद्र प्रसाद नेपाल, जसलाई हामी स्वागत नेपाल भनेर पनि चिन्छौँ, स्वागत नेपाल यतिखेर 11,983 मत ल्याएर उहाँ पछ्याइरहनु भएको छ। दोस्रो स्थानमा यतिखेर उहाँको प्रतिस्पर्धा देखिएको छ। हामी तपाईँहरूलाई ताजा अपडेट यतिखेर देशैभरिको अवस्थाको बारेमा मतगणना जारी छ। ढिलो गरी कैयौँ क्षेत्रहरूको मतगणना यतिखेर सुरु भएको छ र हिजोबाट मतगणना सुरु भएको झन्डै 147वटा निर्वाचन क्षेत्रको अहिले चर्चा गर्ने हो भने अधिकांश क्षेत्रमा सत्ता गठबन्धनकै वर्चस्व देखिएको छ र सत्ता गठबन्धनकै हालीमुहाली देखिने जस्तो छ। जस्तो 46वटा ठाउँमा 4वटा ठाउँमा जितिसकेको छ माओवादी केन्द्र 16, यसरी हेर्दाखेरि 50 र 16 66। त्यसै गरी एकीकृत समाजवादी पार्टी 7वटा स्थानमा, लोसपा 2वटा स्थानमा लिड गरिरहेको अवस्था देखिएका कारणले गर्दा र जनमोर्चाको चित्रबहादुर केसी अग्रस्थानमा देखिनु भएको छ। झिनो मतान्तरको चाहिँ त्यहाँ कडा प्रतिस्पर्धा छ। खास गरी एमालेका उम्मेद्वार डाक्टर सूर्य पाठकसँग त्यहाँ कडा प्रतिस्पर्धा देखिएको छ। त्यसै गरी जनमोर्चाको उम्मेद्वार दुर्गा पौडेल यतिखेर प्युठानमा सूर्य थापासँग पछाडि हुनुहुन्छ। खास गरी सूर्य थापा त्यहाँ लिड गरिरहनु भएको छ। सूर्य थापा नेकपा एमालेका उम्मेद्वार सूर्य थापा यतिखेर प्युठानमा अग्रस्थानमा देखिनु भएको छ। र अहिलेसम्मको परिणामको बारेमा कुरा गर्ने हो भने खास गरी समीकरण अहिलेसम्म जुन देखिएको छ, खास गरी कङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी पार्टी लगायतको जुन शक्तिको वर्चस्व देखिएको छ। अब समानुपातिकमा पनि हामी चर्चा गरौँ। समानुपातिकमा यतिखेर कुरा गर्ने हो भने हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। समानुपातिकमा यतिखेर नेपाली कङ्ग्रेस 71,525 मत ल्याएर उसले समानुपातिकमा दोस्रो स्थानमा छ भने एमाले पहिलो स्थानमा देखिएको छ, जहाँ समानुपातिकमा नेकपा एमाले 84,815 मत ल्याएर अग्रस्थानमा देखिएको छ। त्यसै गरी माओवादी केन्द्र चौथो स्थानमा देखिएको छ, जसले 32,725 मत ल्याएको छ समानुपातिकतर्फ। र त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर तेस्रो नम्बरमा देखिएको छ, 36,109 मत ल्याएर यसपटक माओवादी भन्दा अगाडि यतिखेर अगाडि देखिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रवि लामिछानेको पार्टी। त्यसै गरी राप्रपा यसपटक जबरजस्त रूपमा देखिएको छ, जसले अहिले 7वटा प्रत्यक्षमा निर्वाचन क्षेत्रमा लिड गरिरहेको छ भने जसको समानुपातिक मत उल्लेखित देखिएको छ, हाराहारी माओवादी केन्द्रकै पछ्याइरहेको देखिन्छ। 20,054 मत उनले प्राप्त गरेको छ। जहाँ एकीकृत समाजवादी पार्टीलाई राष्ट्रिय पार्टी बन्न अझै मेहनत गर्नुपर्ने देखिन्छ, थ्रेसहोल्ड कटाउनु पर्नेछ। उसले अहिले प्राप्त गरेको मत 1.6 मात्र देखिएको छ, जसलाई हामी हेर्न सक्छौँ 3,745 मत मात्रै प्राप्त गरेको छ। र त्यसै गरी जसपाका निम्ति पनि यतिखेर सकसपूर्ण अवस्था छ, 2% करिब करिब ऊ पुगिरहेको अवस्था देखिन्छ, जसले अझै राष्ट्रिय पार्टी बन्नका निम्ति मेहनत गर्नुपर्नेछ। भलै उसको जसपाका अध्यक्ष उपेन्द्र यादव भने सीके राउतसँग पछाडि देखिनु भएको छ। र पाल्पा क्षेत्र नम्बर 2 को बारेमा अब हामी प्रस्तुत गर्दैछौँ। खास गरी पाल्पा क्षेत्र नम्बर 2 को ताजा अपडेट यहाँहरूलाई देखाउँदैछौँ। तपाईँहरूलाई टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको छ। यतिखेर ठाकुर प्रसाद गैरे एमालेका उम्मेद्वार अगाडि देखिनु भएको छ, 5,654 मत ल्याएर अगाडि हुनुहुन्छ भने सोमप्रसाद पाण्डे नेकपा एस गठबन्धनका उम्मेद्वार 4,336 मत ल्याएर पछ्याइरहनु भएको छ, जहाँ अहिले हेर्ने हो भने हामी अनुमान लाउन सक्छौँ 1300 को मतान्तर यहाँ देखिएको छ र यो क्षेत्रहरूमा अहिले पनि कडा प्रतिस्पर्धा देखिएको छ। काठमाडौँ क्षेत्र नम्बर 6 को बारेमा यतिखेर हामी चर्चा गरौँ, जहाँ स्वतन्त्र उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार रहनुभएको शिशिर खनाल यतिखेर अग्रस्थानमा देखिनु भएको छ। 5,654 मत ल्याएर उहाँ 84 मत ल्याएर, माफ गर्नुहोला, 5684 मत ल्याएर अग्रस्थानमा लिड गराउनु भएको छ भने उहाँलाई एमालेका उम्मेद्वार सर्वेन्द्र खनालले पछ्याइरहनु भएको छ। 3638 मत ल्याएर यतिखेर सर्वेन्द्र खनाल स्वतन्त्र पार्टीका उम्मेद्वारसँग यतिखेर प्रतिस्पर्धामा हुनुहुन्छ। र धनुषा क्षेत्र नम्बर 4 बडो हेभी वेट मानिएको थियो, जसमध्ये 4 मध्ये 3वटा निर्वाचन क्षेत्र, खास गरी धनुषाका 4वटा निर्वाचन क्षेत्रमध्ये 3वटा निर्वाचन क्षेत्रमा यतिखेर एमालेको अग्रता देखिएको छ र यो बारेमा तपाईँहरूलाई हामी अपडेट गराउन चाहन्छौँ। यतिखेर खास गरी धनुषामा हेभी वेट नेताहरूको त्यहाँ चाहिँ प्रतिस्पर्धा देखिन्छ। अहिलेको अवस्थामा हेर्ने हो भने धनुषाका 4वटा निर्वाचन क्षेत्रमध्ये अधिकांश 3वटा निर्वाचन क्षेत्रमा एमालेको अग्रता देखिएको छ। धनुषा क्षेत्र नम्बर 1मा अहिले एमालेका उम्मेद्वार अग्रस्थानमा देखिनु भएको छ। धनुषा क्षेत्र नम्बर 2मा उमाशङ्कर अगरियामा 4802 मतसहित उमाशङ्कर अग्रस्थानमा हुनुहुन्छ। उहाँलाई कङ्ग्रेसका उम्मेद्वार रामकृष्ण यादवले पछ्याइरहनु भएको छ। त्यसै गरी यहाँ चाहिँ रामकृष्ण यादवले प्राप्त गरेको मत हेर्ने हो भने 3790 मत देखिएको छ। त्यसै गरी काठमाडौँ होइन, खास गरी हामी धनुषाको बारेमा कुराकानी गरिरहेका छौँ र धनुषा क्षेत्र नम्बर 3मा यतिखेर जुली कुमारी महतो एमालेको उम्मेद्वार यतिखेर अग्रस्थानमा देखिनु भएको छ। उहाँले 6243 मत ल्याएर लिड गराउनु भएको छ भने उहाँसँग सत्ता गठबन्धनको तर्फबाट लोसपाका उम्मेद्वार अनिल कुमार झा 4433 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। र त्यसै गरी धनुषा क्षेत्र नम्बर 4मा एमालेका नेता रघुवीर महासेठ यतिखेर 476 मतसहित पहिलो स्थानमा हुनुहुन्छ भने उहाँलाई सत्ता गठबन्धनका उम्मेद्वार कङ्ग्रेसका उम्मेद्वार महेन्द्र यादव 394 मतसहित पछ्याइरहनु भएको छ। धनुषा 1मा भने विपक्षी गठबन्धन जसपाका उम्मेद्वार दीपक कार्की अग्रस्थानमा देखिनु भएको छ। यो हामीले धनुषाको बारेमा यहाँहरूलाई जानकारी गरायौँ। खास गरी देशैभरिको अपडेट कुरा गर्ने हो भने र रूपन्देहीमा अहिले बडो चर्चा छ, खास गरी एमालेकै दुईवटा उम्मेद्वार जो पूर्व एमालेको नेता घनश्याम भूषाल र एमालेका उम्मेद्वार छविलाल विश्वकर्माको बीचमा त्यहाँ कडा प्रतिस्पर्धा देखिएको छ र हामी यसको बारेमा जानकारी गराउन चाहन्छौँ। रूपन्देही क्षेत्र नम्बर 1मा यतिखेर ताजा परिणामको बारेमा कुरा गर्ने हो भने जहाँ एमालेका छविलाल विश्वकर्माले 2542 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई स्वतन्त्र बन्नुभयो, तर माओवादी केन्द्रको चुनाव चिन्ह माओवादी सत्ता गठबन्धनको चाहिँ समर्थन रह्यो। घनश्याम भूषाल 1964 मत ल्याएर यतिखेर पछ्याइरहनु भएको छ। यस्तै नागरिक उन्मुक्ति पार्टी धनीराम चौधरीले 1877 मत ल्याएर पछ्याइरहनु भएको छ, जहाँ जनमत पार्टी सीके राउतका कैलाश गुरुङले 1320 मत ल्याएर चौथो स्थानमा हुनुहुन्छ। यो अहिलेको चुनावमा देखिएको खास गरी एउटा सिनेरियो हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। खास गरी यो निर्वाचनमा देशैभरिको परिणाम पूर्वमा मधेसमा जनमत पार्टी, जहाँ जसपा र लोसपाका निम्ति एउटा च्यालेन्जिङ बनेर आयो सीके राउतको पार्टी। सप्तरी 2मा सीके राउत जित नजिक हुनुहुन्छ र यो हेर्दाखेरि अधिकांश क्षेत्र तराईको मधेस तराई या मधेस प्रदेशमा सीके राउतको पार्टी उदायो। मूल देशभरिको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी उदायो त पश्चिम तराई र खास गरी सुदूरपश्चिमका तराईका जिल्लामा कैलाली, कञ्चनपुर, बाँके, बर्दिया र रूपन्देहीसम्मको कुरा गर्ने हो भने यतिखेर नागरिक उन्मुक्ति पार्टी रेशम चौधरीको पार्टी जबरजस्त रूपमा विकल्प देखिएको छ। यसपटकको निर्वाचनबाट देखिएका विकल्प यी तीनवटा दल, भलै यो परिस्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यो विकल्पको रूपमा देखिएको छ, जसले यसपटक 2070 को परिणामलाई उल्ट्याउँछ कि भन्ने अपेक्षा गर्न सकिन्छ। मकवानपुर क्षेत्र नम्बर 1 को बारेमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। पछिल्लो मत अपडेट यस प्रकार छ, जहाँ कङ्ग्रेसको उम्मेद्वार महालक्ष्मी उपाध्याय डिना हुनुहुन्छ। नेपाली कङ्ग्रेसको तर्फबाट उहाँ अगाडि हुनुहुन्छ अग्रस्थानमा 7580 मत ल्याएर, जहाँ उहाँको निकटतम प्रतिद्वन्द्वी एमालेको तर्फबाट राप्रपा नेपालका अध्यक्ष कमल थापा 5108 मत ल्याएर त्यहाँ पछ्याइरहनु भएको छ र तेस्रोमा हुनुहुन्छ राप्रपाका दीपक बहादुर सिंह 2377 मत ल्याएर। ओखलढुङ्गामा हामी जान चाहन्छौँ। ओखलढुङ्गामा यतिखेर रामहरि खतिवडा कङ्ग्रेसका उम्मेद्वार 5949 मत ल्याएर लिड गर्नुभएको छ त उहाँसँग प्रतिस्पर्धामा पछ्याइरहनु भएको छ एमालेका उम्मेद्वार यज्ञराज सुनवार 5221 मत ल्याएर।
त्यसैगरी बागलुङमा हामी तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। बागलुङ क्षेत्र नम्बर 1, बागलुङ 1मा चित्रबहादुर केसी राष्ट्रिय जनमोर्चा गठबन्धनको तर्फबाट राष्ट्रिय जनमोर्चाका अध्यक्ष 5254 मत ल्याएर अग्रस्थानमा लिड गराउनु भएको छ। त उहाँलाई निकटतम प्रतिद्वन्द्वी एमालेका सूर्य प्रसाद पाठकले पछ्याइरहनु भएको छ 4954 मतका साथ। काठमाडौँ क्षेत्र नम्बर 5मा यतिखेर कङ्ग्रेसका उम्मेद्वार प्रदीप पौडेल यतिखेर अग्रस्थानमा देखिनु भएको छ 11,600। र त्यसै गरी हामी तपाईहरुलाई टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ यतिखेर प्रकाशमान सिंहको निवासमा यतिखेर हामी देख्न सक्छौँ चाक्सेबारीमा बधाई ज्ञापन गरिरहेका, बधाई थापिरहनु भएको छ, उत्साहित हुनुहुन्छ। भावी प्रधानमन्त्रीको रेसमा रहेको प्रकाशमान सिंहले बताइसक्नु भएको छ, अवसरबाट पछाडि हट्दिन भनेर उहाँले प्रतिक्रिया जनाइसक्नु भएको छ। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंह अत्यन्तै झिनो मतान्तरले उहाँ चाहिँ विजयी हुनुभएको छ। झन्डै 125 मतको डिफरेन्स मात्रै रह्यो, उहाँले यसपटक जित प्राप्त गर्नुभएको छ। उहाँको निकटतम प्रतिद्वन्द्वी रहनुभयो रविन्द्र मिश्र, जसले देशका निम्ति विचारभन्दा माथि देश भन्ने जुन एउटा किताब पनि प्रकाशित गर्नुभयो र जुन एजेन्डालाई पछिल्लो समय उहाँले सार्वजनिक गरेसँगै उहाँको राजनीतिले नयाँ ट्विस्ट लिएको छ। उहाँको 10 वर्ष नेपाली राजनीतिमा पराजित यात्रा रह्यो। अघिल्लो 74को निर्वाचनमा पनि उहाँ प्रकाशमान सिंहसँगै पराजित हुनुभयो त यसपटक पनि प्रकाशमान सिंहले फेरि एकपटक बाजी पल्टाउनु भएको छ, बाजी आफ्नो पक्षमा लिनुभएको छ, दोस्रो पटक विजय प्राप्त हुनुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 5 को बारेमा यतिखेर तपाईँहरूलाई ताजा अपडेट गराइरहेका छौँ। प्रदीप पौडेल 11,600 मतसहित अगाडि हुनुहुन्छ भने एमालेका वरिष्ठ उपाध्यक्ष रहनुभएका एमालेका उम्मेद्वार ईश्वर पोखरेल यतिखेर पछ्याइरहनु भएको छ 7,981 मतसहित। यतिखेर काठमाडौँ क्षेत्र नम्बर 5 को कडा प्रतिस्पर्धा देखिएको छ। प्रदीप पौडेल नेपाली कङ्ग्रेसका नेता झन्डै 4,000 मतको डिफरेन्स देखिएको छ। यहाँ 3,800 को डिफरेन्स हामी देख्न सक्छौँ। प्रदीप पौडेल यतिखेर ईश्वर पोखरेल भन्दा अगाडि देखिनु भएको छ, जहाँ स्वतन्त्र उम्मेद्वारहरूको पनि हाली मुहाली थियो। डाक्टर प्रणय शमशेर राणा तेस्रो स्थानमा देखिनु भएको छ, 2,945 मत प्राप्त गर्नुभएको छ उहाँले। गगन थापा काठमाडौँ क्षेत्र नम्बर 4मा 21,302 मत ल्याएर उहाँ विजयी हुनुभयो। त त्यसै गरी यतिखेर झापामा विश्व प्रकाश शर्मा 17,289 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ। डाक्टर सीके राउत सप्तरी 2मा यतिखेर अगाडि देखिनु भएको छ, 17,087 मत ल्याएर उहाँ अगाडि हुनुहुन्छ। खास गरी भक्तपुर 2मा दुर्लभ थापा अगाडि देखिनु भएको छ र महेश बस्नेतका निम्ति च्यालेन्ज देखिएको छ। केपी शर्मा ओली झापा 5मा यतिखेर केपी शर्मा ओली डब्बर मतान्तरले चाहिँ अगाडि देखिनु भएको छ, 15,510 मत ल्याएर उहाँ अगाडि हुनुहुन्छ। त्यसै गरी रौतहट 1मा माधव नेपाल एकीकृत समाजवादी पार्टीका उम्मेद्वार एवं अध्यक्ष माधव कुमार नेपाल 11,230 मत ल्याएर उहाँ अगाडि हुनुहुन्छ। र यसै गरी रामकुमारी झाँक्री 10,385 मत ल्याएर पछ्याइरहनु भएको छ। र डडेलधुरामा यतिखेर कङ्ग्रेस सभापति शेरबहादुर देउवा 9,773 मत ल्याएर अगाडि हुनुहुन्छ। त त्यसै गरी ललितपुर क्षेत्र नम्बर 3मा तोसीमा कार्की 9,303 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ। यो ताजा अपडेट यहाँहरूलाई गरायौँ र अहिलेसम्मको ताजा परिणामको बारेमा कुरा गर्ने हो भने देशैभरिको ताजा परिणामको बारेमा एकपटक तपाईँहरूलाई पुनः म जानकारी गराउन चाहन्छु। यो ताजा अपडेट यतिखेर हेर्ने हो भने हामी मोरङ 2मा सुजाता कोइरालालाई विरासत जोगाउन बडो सङ्घर्ष परेको छ। त्यहाँ मोरङ 2मा कोइराला परिवारको विरासत थाम्नुपर्ने हो र नेत्री सुजाता कोइराला मोरङ 2मा गिरिजा प्रसाद कोइरालाको उहाँले विरासत जोगाउनु पर्ने देखिन्छ, जहाँ मतगणनाको प्रारम्भिक चरणमा एमालेका ऋषिकेश पोखरेलसँग झिनो मतले पछि पर्नु भएको छ। उहाँ 9,489 मतको गणना भइरहँदा पोखरेलले 4,160 मत ल्याउनु भएको छ भने उहाँको निकटतम प्रतिद्वन्द्वी एमालेको सुजाता कोइराला 4,005 मत ल्याएर पछ्याइरहनु भएको छ। यो मोरङ 2 को बारेमा। र त्यसै गरी अन्य क्षेत्रको बारेमा कुरा गर्ने हो भने खास गरी यतिखेर एमाले बाजुरामा पत्रकार सम्मेलन गरेको छ। हत्यामा संलग्नलाई कारवाही नगरेसम्म निर्वाचनको प्रक्रिया अगाडि नबढाउने बाजुरा एमालेको अडान देखिएको छ। र यो अवस्थामा हामी एकपटक फेरि तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ र प्रदेश र प्रतिनिधि सभाको जारी मतगणनामा हालसम्म नेपाली कङ्ग्रेस 46 स्थानमा अग्र स्थानमा देखिएको छ, लिड गरिरहेको छ। यो देशको अहिलेको प्रतिस्पर्धा मेजर रूपमा कङ्ग्रेस र एमालेको बीचमा देखिएको छ। 4वटा स्थानमा विजय प्राप्त गरेको छ नेपाली कङ्ग्रेसले भने 42वटा स्थानमा एमाले अग्र स्थानमा देखिएको छ, लिड गरिरहेको छ। उसले 2वटा स्थानमा विजय प्राप्त गरेको छ। नागरिक उन्मुक्ति पार्टी रेशम चौधरीको पार्टी यतिखेर 3वटा स्थानमा अगाडि छ त उसले एक स्थानमा विजय प्राप्त गरेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र यहाँ 16वटा स्थानमा माओवादी केन्द्र अगाडि देखिएको छ, अग्र स्थानमा छ, उसले लिड गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टी 11 स्थानमा उसले लिड गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनको पार्टी 7वटा स्थानमा उसले लिड गरिरहेको छ। माधव कुमार नेपालको पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी 7वटा स्थानमा, उपेन्द्र यादवको पार्टी जनता समाजवादी पार्टी नेपाल 6वटा स्थानमा त महन्त ठाकुरको पार्टी लोकतान्त्रिक समाजवादी पार्टी 2वटा स्थानमा अहिलेसम्म देखिएको छ। त्यसैगरी जनमत पार्टी पनि झन्डै 4वटा स्थानमा अगाडि देखिएको छ। कुरा गरौँ प्रदेश सभातर्फ। हालसम्म प्रदेश सभाको जारी मतगणनामा नेपाली कङ्ग्रेस 4वटा स्थानमा विजय प्राप्त गरेको छ त 67 स्थानमा उसको अग्रता कायम छ। नेपाली कङ्ग्रेस आफ्नो अग्रता बरकरार राखिरहेको छ, जहाँ यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमाले बडो लिड गरिरहेको छ। 87वटा स्थानमा अग्रता कायम गरेको छ नेपाल कम्युनिस्ट पार्टीले, जहाँ राप्रपा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 35वटा स्थानमा भने त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी 12वटा स्थानमा। यो खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी यसपटक चमत्कारिक रूपमा किन पनि देखियो प्रदेशमा भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवारी दिएको छैन। यी यावत सवालमा यहाँहरूलाई हामीले जानकारी गरायौँ। समानुपातिकतर्फ काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा बढी माथि देखिएको छ र मेजर दलहरू कङ्ग्रेस कम्युनिस्टलाई पनि पछाडि पार्दै भ्यालीमा काठमाडौँमा यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको चमत्कारिक स्वतन्त्र यो जुन पार्टी रहेको छ उसलाई बागमती प्रदेश अर्थात् काठमाडौँबाट अत्याधिक समानुपातिक मत प्राप्त भएको छ। हालसम्म उसले प्राप्त गरेको मत छ राष्ट्रिय स्वतन्त्र पार्टीले 6223 मत प्राप्त गरेको छ र यहाँ नेपाली कङ्ग्रेस 4824 मत ल्याएर दोस्रो स्थानमा छ। यहाँ नेपाल कम्युनिस्ट पार्टी एमाले 3981, राष्ट्रिय प्रजातन्त्र पार्टी 3179, त्यसैगरी गोलाकारभित्रको हँसिया हतौडा माओवादी केन्द्र 1718 मत, नेपाल मजदुर किसान पार्टी 1235, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी 670 र हाम्रो नेपाली पार्टी अर्थात् लौरोले 518 मत प्राप्त गरेको छ। यो समानुपातिक मत यतिखेर देशैभरि रवि लामिछानेको पार्टी अर्थात् घन्टी चुनाव चिन्हमा अत्याधिक देखिएको छ काठमाडौँ भ्यालीमा। यो ताजा अपडेट यहाँहरूलाई प्रस्तुत गर्यौँ। हामी निर्वाचन विशेषमा छौँ। योहो टेलिभिजनको यो विशेष लाइभ तपाईँहरूको माझमा पुनः एकैछिनपछि हामी जोड्नेछौँ। अहिलेलाई म बिदा हुन चाहन्छु। यो विशेष पल पलको अपडेटको लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।